यो देशमा उज्यालो नेपाल पार्टी नै किन, यो उज्यालो नेपाल पार्टी तपाईहरुले किन रोज्ने, उज्यालो नेपाल पार्टीलाई नै किन मतदान गर्ने भन्ने विषय तपाईहरुले बुझ्नु जरुरी छ। हामीले उज्यालो नेपाल पार्टीलाई मतदान गर्नको लागि तीनटा कुरा भनेका छौँ। पहिलो कुरा भनेको हामीले हिजो गरेको कामको लागि तपाईहरुले मतदान गर्नुपर्छ। हिजो हामीले जुन परिणाम दिएका थियौँ, हिजो हामीले जुन काम गरेका थियौँ जनताको लागि, देशको लागि, त्यसको लागि आम मतदाताले उज्यालो नेपाल पार्टी नै रोज्नेछ भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा भनेको उज्यालो नेपाल पार्टी यो देशको जेनजी आन्दोलनपछि स्थापित भएको जेनजी युवाहरू र घाइते शहीद परिवारहरूको पार्टी हो। यो राष्ट्रिय परिवर्तन पार्टीमा यहाँहरूले देखिराख्नु भएको छ हाम्रो राजेश पोर्तलजी जो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको एउटा खुट्टा गुमाएको छ जेनजी आन्दोलनमा। त्यस्तै धेरै घाइते साथीहरू हुनुहुन्छ, धेरै शहीद परिवारका साथीहरू हुनुहुन्छ। उहाँहरूले स्थापना गरेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीभित्र पनि शहीद परिवार र जेनजी परिवारहरू, जेनजीका भाइ बहिनीहरू हामीले हाम्रो उज्यालो नेपाल पार्टीभित्र राखेका छौँ। यो दुईटै पार्टीको एउटा मिलन एकीकरणले बनेको पार्टी नै सही रूपमा जेनजी आन्दोलन पछिको नयाँ विकल्प, नयाँ सोच र नयाँ शक्तिको रूपमा स्थापित पार्टी हो। त्यसैले यो उज्यालो नेपाल पार्टीलाई किन मतदान गर्ने भनेको दोस्रो नम्बरको पोइन्ट भनेको यो वर्तमान हिजो 6 महिना अगाडि जुन आन्दोलन भयो त्यसमा बलिदान दिएको छ, रगत दिएको छ। यो बलिदानको लागि तपाईहरुले यो उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तेस्रो भनेको यो उज्यालो नेपाल पार्टी यो देशको समृद्धिको लागि, यो देशमा भ्रष्टाचार उन्मूलन गर्दै, सुशासन कायम गर्दै, सबै किसिमका विभेद र विसङ्गतिहरूलाई हटाउँदै, सामाजिक न्याय स्थापना गर्दै, समतामूलक समाज स्थापना गर्दै, यही देशमा सबै युवाहरूलाई रोजगारी दिँदै, यो देशको अर्थतन्त्र आत्मनिर्भर बनाउँदै, यो देशलाई सम्पन्न र समृद्ध देशको रूपमा अगाडि बढाउनको लागि हामीले रोड म्याप तयार गरेका छौँ, भिजन दिएका छौँ र त्यो भिजन अनुसारको कार्यान्वयन गर्नको लागि हामीले कार्यान्वयन कसरी हुन्छ भनेर, कार्यान्वयन दक्षता, कार्यान्वयन क्षमता र कार्यान्वयन कसरी हुन्छ भनेर पनि हामीले त्यो रोड म्यापमा दिएका छौँ। हाम्रो वचन, हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। हाम्रो भविष्यको लागि उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि, यो देशको आर्थिक रूपान्तरणको लागि जुन रोड म्याप दिएको छ त्यसको लागि तपाईहरुले मतदान गर्नुपर्छ। यो तीनटा विषयको लागि तपाईहरुले मतदान उज्यालो नेपाल पार्टीलाई गर्नुपर्छ भनेर हामीले अनुरोध गर्दै आएका छौँ।